Sky and the ground, the two are very safe for us. It will be so in the world. Thank you.
So what do you think the reason behind the crash is?
Well, we don't know actually what happened, but most of the engineer people are going to see check in that plane, so it happened accident. Thank you.
दर्शकवृन्द, निकै ठुलो दुःखद घटना घटेको छ। नेपाल र नेपालीको लागि नेपाली आकाशमा भएको ठुलो दुर्घटनाको समाचारले यति बेला सारा 3 करोड नेपालीको मन रोएको छ। हो दर्शकवृन्द, आज बिहान 11 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको छ। सौर्य एयरलाइन्सको दुर्घटनाग्रस्त जहाज इन्जिन परीक्षणका लागि पोखरा उडेको थियो र धावन मार्गमा चिप्लिएर भयङ्कर ठुलो दुर्घटना भएको छ। दुर्घटनापछि जहाजमा भएको आगलागीको समाचारले अहिले यत्र तत्र देश दुनियाँलाई मर्माहत बनाएको छ दर्शकवृन्द। हो दर्शकवृन्द, दुर्घटनापछि जहाजमा भएको आगलागीले विमानस्थलमा आगोको मुस्लो देखिएको थियो भने काठमाडौँको आकाश धुवाको मुस्लोले छोपिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वरपर कोलाहलको वातावरण छ यति बेला दर्शकवृन्द। ठूलो सङ्ख्यामा सुरक्षा व्यवस्था तैनात गरिएको छ भने उद्धारका लागि नेपाली सेना, सशस्त्र प्रहरी र स्पेसल विमानस्थल उद्धार टोली खटाइएको छ। अहिलेसम्मको प्रारम्भिक जानकारी अनुसार जहाजमा चालक दलका सदस्यसहित 19 जना सवार थिए। 19 जना सवारमध्ये चालक दलका क्याप्टेन बाहेक 18 जनाकै मृत्यु भएको खबरले यति बेला हामी सबैलाई मर्माहत बनाएको छ दर्शकवृन्द। विमान चालक क्याप्टेन मनिष रत्न शाक्यको भने सकुशल उद्धार गरिएको छ र अहिले उनलाई केएमसी अस्पतालमा उपचार भइरहेको छ। चालक दलका सदस्य पाइलट बाहेक जहाजमा को पाइलट एस कटुवाल, अमित मान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मन्जुराज शर्मा, आश्विन निरौला, सुदीप लाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, फ्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र आरिफ रेडा रहेका थिए। उनीहरू सबैको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मृत्यु भएको छ दर्शकवृन्द। सौर्य एयरलाइन्सको जहाज इन्जिनको पूर्ण मर्मत सी चेकका लागि सौर्यकै इन्जिनियर तथा प्राविधिकहरूसहित पोखरा उडेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। जो जहाज पोखरा स्थित ह्याङ्गरमा एक महिना राखेर मर्मत तयारी गरिएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा 18 जनाकै मृत्यु पुष्टि गरिसकेको छ, जसमा ज्यान गुमाउने मध्ये सबै सौर्यकै व्यवस्थापनका सदस्य र कर्मचारी रहेका छन्। पोखरातर्फ परीक्षण उडान गर्ने क्रममा त्रिभुवन विमानस्थलको रनवे छोड्ने बित्तिकै सौर्य एयरलाइन्सको विमान दुर्घटनामा परेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले 18 जनाकै मृत्यु भएको र एकजना उपचारका क्रममा रहेको जनाएको छ दर्शकवृन्द। प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले सौर्य एयरलाइन्सको CRJ 7 ICG 1N ME जहाज दुर्घटना परेको कुरा अन्तर्राष्ट्रिय समाचार एजेन्सीलाई समेत जानकारी गराइसकेको छ। सौर्य एयरलाइन्सको जहाज दुर्घटनापछि घटनास्थल पुगेका प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक घटनाको निरीक्षणपछि फर्किसकेका छन् भने बुधबार सौर्य एयरलाइन्सको विमान पोखरा जान त्रिभुवन विमानस्थलबाट उड्ने क्रममा दुर्घटना भए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक दुर्घटनास्थलमा पुगेर निरीक्षण गरेका थिए। दुर्घटनामा 18 जनाको ज्यान गएको छ भने एकजना विमान चालक मनिष रत्न शाक्यको उपचार भइरहेको छ। बिहान 11 बजे सौर्य एयरको जहाज पोखराका लागि उड्ने बित्तिकै दुर्घटना भएपछि आन्तरिक तथा बाह्य उडान तथा अवतरण अहिले पूर्ण रूपमा ठप्प भएको छ। ढाकाबाट काठमाडौँ आउँदै गरेको विमान बङ्गलादेश एयरलाइन्सको BBC 371 विमान सिमराको आकाशमा होल्ड भएर डाइभर्ट गरिएको छ। त्यस्तै थाई एयरवेजको विमान भारतीय आकाशमा होल्ड भएको छ। बिहार राज्यको सीतामढी क्षेत्रको आकाशमा थाई एयरवेजको TG 319 विमान होल्ड भएको छ। सो विमान बैंककबाट काठमाडौँ आउँदै गरेको अवस्थामा बीचमै होल्ड हुन पुगेको विमानस्थलले जनाएको छ। दुर्घटनापछि उद्धार गरिएका पाइलट मनिष रत्न शाक्यको काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पताल सिनामङ्गलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उनको निधार सहितका भागमा गम्भीर चोट लागेको छ। अस्पताल स्रोतले उनको अवस्था सामान्य चोटपटक लागे पनि चिन्ताजनक नरहेको जनाएको छ। यस्तै मलेसियाबाट काठमाडौँ आउँदै गरेको मलेसियन एयरको विमान पनि भारतीय आकाशमै होल्ड भएर दिल्लीतर्फ डाइभर्ट गरिएको छ। दर्शकवृन्द, हो यो सौर्य एयरलाइन्सको जहाज दुर्घटना भइसके पछाडि यति बेला काठमाडौँ सुनसान छ। दर्शकवृन्द, काठमाडौँ त्रिभुवन विमानस्थलमा सन्नाटा छाएको छ। आफन्त परिवारजन यति बेला आफ्नो परिवारको सदस्य गुमाउनु परेको वियोगमा घर घरमा रुँदै गरेको अवस्था छ त कतिपय त्रिभुवन विमानस्थलकै वरिपरि आँखाबाट बलिन्द्र आँसुका धारा चुहाएर आफ्नो मान्छेको, आफ्नो परिवारको सम्झनामा वियोगान्त हुँदै गरेको अवस्था छ। दर्शकवृन्द, पाइलट मनिष शाक्यको सकुशल उद्धार गरिएको र बाँकी यात्रु जीवित नभएको अवस्था हुन सक्ने अनुमान गरिएको छ र यहाँ निकै नै ठुलो सङ्ख्यामा यति बेला दर्शकवृन्द, यति बेला ठुलो सङ्ख्यामा यति बेला भिडभाड छ।